फागु पर्व होलीलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थामा कडाई गरिने भएको छ। विभिन्न ठाउँमा आयोजना हुने कार्यक्रम, सम्भावित भिड र उच्छृङ्खल गतिविधि नियन्त्रणका लागि प्रहरी प्रशासनले विशेष सुरक्षा योजना बनाएको छ। सवारी दुर्घटना हुन नदिने कडाईका साथ ट्राफिक चेक जाँच गरिने भएको छ। ड्रोन र सीसीटीभीबाट निगरानी गर्ने योजना छ।
काठमाडौँ उपत्यकामा फागु पर्वलाई सुरक्षित, अनुशासित र मर्यादित बनाउन विशेष सुरक्षा योजना बनाइएको छ। होली पर्वका नाममा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक स्थानमा होहल्ला, झैझगडा, मादक पदार्थको सेवन गरी पारिवारिक एवं सामाजिक जनजीवन तथा सार्वजनिक मर्यादा र शान्तिमा खलल पुर्याउनेलाई कारवाहीको दायरामा ल्याउने काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। होली पर्वमा हुन सक्ने सम्भावित घटनाका लागि उपत्यकामा बाक्लो संख्यामा सुरक्षाकर्मी खटाइने तथा सूक्ष्म निगरानीका लागि ड्रोन क्यामेरा समेत प्रयोग गरिने भएको छ।
जति चाहिँ सङ्ख्यामा हामीलाई आवश्यक पर्छ त्यति नै सङ्ख्या चाहिँ हामीले प्रशस्त मात्रामा प्रहरी खटेका छौँ र प्रहरी पनि धेरै खालका, जस्तो चेकिङमा, ट्राफिक चेकिङमा ट्राफिक प्रहरीहरू छन्, त्यस्तै गरेर विभिन्न ठाउँमा चोक चोकमा पिकेट राखेका छौँ, गस्ती, मोटरसाइकल गस्तीदेखि लिएर अन्य किसिमका भेहिकल गस्ती, त्यसै गरी सिभिलमा पनि प्रशस्त प्रहरीहरू खटिएका छन् र शान्ति सुरक्षालाई कुनै पनि किसिमको चुनौती हुने अवस्थालाई चाहिँ कमी गर्नको लागि हामीले विभिन्न खाले प्रहरीहरू चाहिँ खटाएका छौँ।
यस्तै उपत्यकाका सडकहरूमा आवश्यक मात्रामा ट्राफिक प्रहरी खटाएर उच्छृङ्खल गतिविधिमा कडाई गर्ने तयारी भएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकाहरू र अन्य 70 भन्दा बढी स्थानमा बिहान 7 बजेदेखि नै ट्राफिक चेक जाँचको व्यवस्था मिलाइएको छ।
बिहान 7 बजेदेखि नै हाम्रो 75 ठाउँमा चेक पोइन्टहरू हुन्छ र दिउँसोको समयमा अब थप गर्नुपर्ने अवस्था त्यस्तो केही सिचुएसनहरू खडा भयो भने हामीले थप ठाउँमा चेक पोइन्टहरू पनि थप खटाउँछौँ र त्यही अनुसारले प्रहरी निरीक्षकहरूको कमान्डमा चाहिँ मोबाइलमा चेकिङ पनि हुन्छ। त्यस पछाडि क्युआरटी मोटरसाइकलहरूबाट पनि हामीले चेक जाँचहरू चाहिँ गरिरहेको हुन्छौँ र नियमित अन्य चेक पोइन्टहरू, त्यस पछाडि हाम्रो पोइन्ट ड्युटीहरू पनि खटिरहेको हुन्छ।
उपत्यकाको सुरक्षाका लागि मोबाइल भ्यान परिचालन गरी आवश्यकता बमोजिम गस्ती तथा चेक पोइन्ट समेत राखिनेछ। सुरक्षा योजना अनुसार मुख्य सडक, चोक, गल्लीमा समेत प्रहरीको बाक्लो उपस्थिति हुनेछ। विशेष गरी मादक पदार्थ र लागू पदार्थ सेवन गरी सवारी चलाउने चालकहरूलाई कडाइका साथ चेक जाँच गरिने भएको छ। त्यसैगरी अनुमति विपरीत रङ दल्ने, लोला हान्ने, अनावश्यक होहल्ला गर्ने, झैझगडा गर्ने लगायतका उच्छृङ्खल गतिविधि गर्नेलाई समेत कारवाहीको दायरामा ल्याउन संयुक्त चेक पोइन्ट राखिने प्रहरीको योजना छ। यस्तै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयले मर्यादित र सभ्य भएर होली पर्व मनाउन सबै नागरिकलाई अनुरोध गरेका छन्।